यायोखा नगर समितिको यस सभा हलमा उपस्थित भएका छौँ। विशेष गरी साकेला उँभौली 2082 सम्पन्न गर्नका निमित्त हामी सङ्घारमा उभिएका छौँ र आज विशेष गरी हाम्रो कार्यक्रमको रूपरेखा ढाँचाहरूलाई प्रस्तुत गर्नका निमित्त स्थानीय हाम्रा पत्रकारज्यूहरूलाई उपस्थित गराई पत्रकार सम्मेलन कार्यक्रमको आयोजना गरेको हुँदाखेरि यस पत्रकार सम्मेलनको कार्यक्रमको म औपचारिक तर्फ गइरहेको छु र सर्वप्रथम त कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनका लागि यस किरात राई यायोखा नगर समितिका अध्यक्ष परशुराम दिगालुङ राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले साकेला उँभौली 2082लाई सम्पन्न गर्नका निमित्त कार्यक्रमको हामीमाझ हाम्रो शिवसताक्षी नगरपालिका खेलकुद विकास समितिका अध्यक्ष श्री सुरज रिङ्गालुङ राईज्यू, साथै हाम्रा यस किरात राई यायोखाका खम्बा भनौँ सदस्यज्यू पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि अतिथि त्यसै गरी सेभेन सिक्स पब्लिक इङ्ग्लिस स्कुलका व्यवस्थापक ओनर हुनुहुन्छ ज्योति राईज्यू, उहाँलाई पनि साथै हाम्रो किरात राई यायोखाका समिति सदस्यज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बत्ती निभाउनु भएको है, अलिकति ऊ भयो गाह्रो भयो।
उपस्थित हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस पत्रकार सम्मेलनमा हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने पत्रकारज्यूहरू पनि हामीमाझ हुनुहुन्छ। 27 साप्ताहिकका कार्यकारी सम्पादकज्यू सेलिङ केसीज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी झापा न्युजका डायमन्ड कार्कीज्यू, सायद उहाँ एकछिन बाहिर जानुभएको होला, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सृजनशील खबर पत्रिकाका सम्पादक किशोर राईज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सतासी अनलाइनका सम्पादक विष्णु श्रेष्ठज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सञ्चार बाटिका खबर पत्रिकाका अनलाइन खबर पत्रिकाका संयोजक सम्पादक सरोज भट्टराईज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस किरात राई यायोखामा आबद्ध भई विभिन्न ओहदामा रही कार्य सम्पन्न गरिरहनुहुने सम्पूर्ण मेरो टिम, हाम्रो टिम शिवसताक्षी नगर समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन अनुमति लिन चाहन्छु। नारायण शिवाकोटीज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस पत्रकार सम्मेलनमा पत्रकार साथीहरू साथै आयोजक साथीहरूलाई म सरासर थोरै जानकारी दिन चाहन्छु र त्यस पछाडि अन्तर्क्रियाको कार्यक्रम त्यस पछाडि राखौँला। हामी साकेला उँभौली 2082 हामी सदा चाहिँ यस वर्ष पनि व्यापक रूपमा सम्पन्न गर्ने जमर्कोमा लागेको छौँ। हामी लगभग लगभग अघिल्लो सालको भन्दा पनि यो साल अझ स्तरीय, अझ सबैलाई चाहिँ सन्तुष्टि प्रदान गर्न सक्ने कार्यक्रम बस गर्नका निमित्त किरात राई यायोखा नगर कार्य समिति लागि परेको म पत्रकारज्यूहरूलाई जानकारी दिन चाहन्छु। र हामीले कार्यक्रमलाई सदा चाहिँ दुई चरणमा नै व्यवस्थापन गर्ने हामीले मोटामोटी निर्णय गरेका छौँ। पहिलो चरणमा हामीले हाम्रो मौलिक भाषा, वेशभूषा, संस्कृतिको साकेला सिल्ली प्रस्तुत गर्नेछौँ र दोस्रो चरणमा हामीले सदा चाहिँ राष्ट्रिय स्तरका कलाकारहरूलाई बोलाएर राष्ट्रिय स्तरका कलाकारहरूबाट प्रस्तुति पस्किएर हामी हाम्रो चाडलाई मनाउने प्रयत्न गरिरहेछौँ। जसअनुसार हामीसँग आमन्त्रित कलाकार हुनुहुन्छ राष्ट्रिय स्तरका कलाकार मेलिना राईज्यू। त्यसै गरी हामीले सम्मानित व्यक्तित्वहरूको रूपमा, सम्मानित कलाकारहरूको रूपमा र सम्मानित हाम्रो स्थानीय व्यक्तित्वहरूको रूपमा पनि हामीले सम्मान गर्ने र सम्मानको साथ प्रस्तुतिको लागि पनि हामीले उहाँहरूलाई निमन्त्रणा गरेका छौँ। जस्तै राष्ट्रिय स्तरकै कलाकार इन्द्रकला राई, हाम्रा भोइस अफ नेपालका।
टप 5 टप 10 भित्र पर्न सफल हुनुभएका कलाकार इन्द्रकला राईज्यू, उहाँलाई पनि हामीले सम्मान तथा प्रस्तुतिको लागि निमन्त्रणा गरेका छौँ। त्यसै गरी हामीमाझ हाम्रो इतिहास, हाम्रो मुन्धुमीविद हुनुहुन्छ हाम्रो जितेन्द्र राईज्यू, साथै कलाकार, राष्ट्रिय स्तरका कलाकार पनि हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्मान तथा प्रस्तुतिको लागि निमन्त्रणा गरेका छौँ। त्यसै गरी हामीमाझ सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ जसले यस संस्थालाई अहोरात्र माथि उठाउनका निमित्त दिनरात नभनिकन खटेर विभिन्न तौरबाट जसले हामीलाई सहयोग प्रदान गर्नुभएको छ, उहाँहरूलाई हामीले सम्मान गर्ने योचोटि हामीले एउटा निर्णय गरेका छौँ। जसअनुसार हामीसँग हुनुहुन्छ हामी माझमा हाम्रो हृदयसी भाइ हामी माझ रहनु भएन, उहाँलाई हामीले विशेष रूपमा सम्मान यस कार्यक्रममा व्यक्त गर्ने हामीले निधो गरेका छौँ। त्यसै गरी हामीलाई विभिन्न तौरबाट सहयोग गरिरहनुहुने हाम्रा प्रिय बहिनी हुनुहुन्छ बिना राईज्यू, उहाँलाई पनि हामीले सम्मान गर्ने भनेर योचोटि हामीले सम्मानित प्रस्तावमा पारित गरेका छौँ। र मोटामोटी हाम्रो कार्यक्रम यो कार्यक्रम जति पनि हामीले थोरै मैले यो जुन जानकारी गराएँ, यो कार्यक्रम चाहिँ हाम्रो यही जेठ 10 गते शनिबारको दिन यसै हाम्रो किराँत माङखिम परिसरमा व्यापकताको साथ एउटा एकदम हर्षोल्लासको साथ हाम्रो चाडलाई मनाउने आयोजना गरेको म हजुरहरूमाझलाई जानकारी
हौ। ए खोल्दै नखोल्दै त्यो धागोले बाँधेको छ, धागोले, केही ताला छैन।
गराउन चाहन्छु। र यस विषयमा हाम्रो यस कार्यक्रमको विषयमा विशेष जानकारी, अरू केही जानकारीहरू पनि हाम्रो कार्यक्रम संयोजक मार्फतबाट हजुरहरूलाई जानकारी गराउनको निमित्त म अबको समय कार्यक्रम संयोजक श्री पदम राईज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद मिलनजी। आज यस कार्यक्रमका अध्यक्ष तथा किराँत सभापति, पत्रकार दाजुहरू, हेलो पत्रकार दाजुहरू र उपस्थित सम्पूर्णहरूलाई एकमुष्ट सेवा नमस्कार भन्न चाहेँ। र हाम्रो यो वर्षेनी गरिने उँभौली साकेला कार्यक्रम यसपालि 2082 जेठ 10 गते गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। र कति कलाकारको बारेमा मिलनजीबाट पनि धेरै कुराहरू आइसक्यो। र हामीले यो कार्यक्रमलाई चाहिँ जेठ 10 गते शनिबारको दिन पारेर चाहिँ किन सम्पूर्ण मान्छेहरूलाई सबै नानीहरूको छुट्टी हुन्छ, त्यसले गर्दा भव्य एकदमै व्यापक तरिकाले गर्ने उद्देश्यले तयारी गरेका छौँ। र यसपालिको हाम्रो अलिकति ट्विस्ट, हाम्रो साङ्गीतिक सांस्कृतिक सामूहिक डान्सहरू पनि यहाँहरूले हेर्न पाउनुहुनेछ। र अरू केही तपाईँहरूको जिज्ञासाहरू छ भने तपाईँ हजुरहरूले राख्नुभएको छ।
हाम्रो कार्यक्रमको विषयमा केही जिज्ञासा र केही प्रश्नहरू भए हजुरहरूले राखिदिनका लागि अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यूलाई त्यो पहिलाको भन्दा फरक चाहिँ के हुन्छ यसपालि भनिदिनु त अध्यक्षज्यूले।
पहिलाभन्दा फरक चाहिँ
पहिलाको भन्दा फरक के हुन्छ यसपालि त्यो भन्नु न।
ए होइन, फरक त यस्तो छ, जस्तो कि हाम्रो त हामीले त पुरानै बाजे च्याप्जुहरूले मनाइलिएको चाडै मान्ने हो। त्यसमा अब अलिकति केही एक दुईवटा केही केही नयाँ सिलीहरू चाहिँ थपिन्छ, बाँकी त हामी पुरानै मान्छौँ, जे छ पहिलादेखि गरिलिएको त्यही हो मान्ने। नयाँ अरू ढर्राहरू केही थपेको छैन, त्यही जति जे छ पुरानो त्यही गर्ने हो।
मान्छे कतिजना आउने अनुमान गरिएको छ?
मान्छे त लगभग 5000 चाहिँ हुनुपर्ने हो, त्यति चाहिँ।
प्रास भन्नु लेपा प्रास कतिवटा प्रासलाई बोलाइन्छ भनेर।
प्रासा त हामीले यस्तो गरेका छौँ, त्यो पहिला जति थियो नि 11 टिम, त्यो 11 टिम चाहिँ नघटाइ नै अब गर्ने हो। अब त्यसमा अरू थपघट हुनु पनि सक्छ, थपिनु पनि सक्छ।
त हाम्रो संयोजकज्यूलाई अनुमानित खर्च कहाँ कसो कति हुँदैछ, कहाँबाट जुटाउँदै हुनुहुन्छ भन्नु न।
लाग्ने खर्च चाहिँ हेलो, लाग्ने खर्च चाहिँ हामीले हाम्रो पोहोरको अलिकति रहेको कोषको भनौँ न, र अपुग रकमहरू साथीभाइ सहयोग मागेर र केही रकम चाहिँ हामीलाई नगरपालिकाले पनि सहयोग गर्ने भएको हुनाले त्यसरी हामीले रकम जुटाएका छौँ।
कति हुन्छ भन्ने कुरा
लगभग हाम्रो 10 लाखको कार्यक्रम गर्ने तयारी छ।
नगर स्तरीय हो, नगर स्तरीय हो।
नगर स्तरीय हो। यहाँ कहाँ कहाँदेखि मान्छेहरू आउँछन् त यो कार्यक्रमको लागि?
हामीले यता बिर्तामोडदेखि लगभग झापा जिल्लाभरिकै हुनुहुन्छ, तर बिर्तामोडदेखि हामीले दमकसम्मलाई चाहिँ सम्पूर्ण समेटेका छौँ।
किन आउनुहुन्छ?
त्यो अरू अरू ठाउँ पनि जानुहुन्छ कि 4-5वटा कार्यक्रम छ। अनि त्यही भएर चाहिँ हामीले बिर्तामोडदेखि दमकसम्मको लागि चाहिँ समेटेको जस्तो लाग्छ। त्यहाँबाट यता यो तुलासेली पनि आउनुहुन्छ, महाभारतबाट पनि आउनुहुन्छ।
आउनुहुन्छ कार्यक्रममा।
कलाकार चाहिँ हाम्रो अब हामीले देखिरहेका कलाकार नै हो, तर यहाँ चाहिँ नयाँ नै हो उहाँहरूको लागि। एकजना अब मिलिना राई एकदम चर्चित गायिका हुनुहुन्छ, अनि इन्द्रकला राई चाहिँ उहाँ चाहिँ नयाँ हो।
यो क्षेत्रमा झापा जिल्लाका कुन कुन क्षेत्रबाट तपाईँहरूको यो टोलीहरू यो कार्यक्रम देखाउन आउनुहुन्छ?
हाम्रो विशेष त हामीले राई समुदायलाई नै फोकस गर्ने हो होइन। झापा जिल्लाभरिको अब राई समुदायको व्यक्तिहरू चाहिँ आएर उहाँहरूको संस्कृतिहरू देखाउनुहुन्छ, त्यो बाहेक अन्य समूहहरू पनि प्रस्तुति राख्न सक्नुहुन्छ।
यसको व्यवस्थापन सुरक्षापन पक्ष र व्यवस्थापनको लागि कस्तो तयारी गरिरहनु भएको छ?
यसपालि चाहिँ पोहोरको भन्दा अलिक सिस्टमेटिक तरिकाले हामी कार्यक्रम प्रस्तुत गर्ने विचार गरेका छौँ। पोहोरमा भएको गल्तीहरूलाई सुधारेर यसपालि त्यो गल्तीहरू नदोहोऱ्याउने तरिकाले र सुरक्षाको लागि चाहिँ हामी इलाकासँग समन्वय गरेर अगाडि बढ्नेछौँ।
गर्नुभएको थियो। सो अक्षय कोषबाट प्राप्त हाम्रो जुन ब्याजदर हुन्छ त्यसमा केही रकमहरू थप गरेर योचोटि 2071 सालमा एससी परीक्षाबाट उत्तीर्ण भएका जेहेन्दार विद्यार्थीहरूलाई 81बाट उत्तीर्ण भएका एससी परीक्षामा उत्कृष्ट अङ्क ल्याई हाम्रा नानीहरूले उनीहरूलाई छात्रवृत्ति स्वरूप छात्रवृत्ति प्रदान गर्ने हामीले दुईजनालाई, एकजना छोरी एकजना छोरालाई छात्रवृत्ति प्रदान गर्ने भन्ने पनि हाम्रो यो चाहिँ मौखिक एउटा सहमति निर्णय भएको छ। र अरू केही हजुरहरूलाई सोध्न इच्छा छ भने पत्रकार महोदयज्यूबाट।
यो छात्रवृत्ति त दिँदै हुनुहुन्छ सरकारी।
पत्रकारज्यूहरू र हाम्रो साथै शिवसताक्षी नगर कमिटीका अध्यक्ष गरिरहनुहुने अध्यक्ष परशुराम ढेङ्गालुङज्यू र हाम्रा साथै सचिव, सहसचिव, सम्पूर्ण पदाधिकारीज्यूहरू र त्यसै गरी हाम्रा यस 2082 सालको कार्यक्रमलाई एकदम पारदर्शिता चुस्त दुरुस्त बनाउनको लागि अहिलेको माग अनुसार युवा शक्तिबाट नै हामी अगाडि बढ्नुपर्छ भन्ने माग भइरहँदा हाम्रा होनहार पदम भाइ गत वर्ष 81 सालमा अत्यन्तै राम्रो उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभयो र हामीलाई पुरा विश्वास छ र उहाँले यसपालि त्यस 81 सालबाट केही कमी कमजोरीहरूलाई पाठको रूपमा सिकेर यसपालि स्तरीयता प्रोग्राम बनाएर उहाँ अझै हाम्रो माझमा लोकप्रियता हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र मैले यस आज प्रेस मिटबाट भन्नुपर्दा म एउटा पूर्व जिल्ला सदस्य पनि हुँ र यस शिवसतासीको हकमा म संस्थापक सदस्य पनि हुँ। स्थापनाकालदेखि म निरन्तर रूपमा उपस्थित र सहभागी भएर काम गरिरहेको छु र अहिले म शिवसतासीको हकमा सल्लाहकार म विशेष गरी रुचाउँछु। र सर्वप्रथम हाम्रा जति पनि पदाधिकारीज्यूहरू आउँदाखेरि कस्तो कार्यक्रम गर्ने हो, के कार्यक्रम गर्ने हो भनेर यदि मबाट केही सुझाव सल्लाह लिन चाहनुहुन्छ भने अवश्य मसँग निकै लामो अनुभव भएको नाताले मैले जिल्लामा हुँदा पनि आफ्नो तर्फबाट निकै महत्त्वपूर्ण भूमिका खेलेको थिएँ र मेरो मन ध्यान जहिले पनि हाम्रो संस्कृति कल्चर कसरी विकास गर्ने, कसरी चाहिँ उत्कृष्ट बनाउने भन्ने नै ध्यान भइरहेको हुँदा मेरो तर्फबाट कुनै पनि कन्जुसी नगरी सबैको मन जित्न खालको कार्यक्रम बनाउने चाहिँ सुझाव सल्लाह दिने मेरो मनसाय इच्छा रहि नै आएको छ। र यसपालि दुर्भाग्यवश हाम्रो अत्यन्तै सक्रिय युवा भाइ पदम हामीले गुमायौँ, ए पवन, माफ गर्नुहोला, पवन गुमायौँ, यसमा हामी दुःखी छौँ। र साथै मेरो अत्यन्तै महोदरी मदन राई, उहाँ पनि यसपालि चाहिँ श्रीकृष्ण बिमारी भएकोले गर्दा पथरी अपरेसन गर्ने आफ्नो तर्फबाट कुनै पनि कमी कमजोरी हुन दिनुहुन्न भन्ने सोचको साथ लागि परेर म सांस्कृतिक टोलीलाई उत्साह र उमङ्ग दिनका लागि म लागि परेको छु। सकेसम्म म अर्को कुरा थप्न चाहन्छु। हाम्रो विभिन्न जातीय संस्कृतिहरू जस्तै नेवारको लाखे नाच, लिम्बूहरूको च्याप्रुङ नाच र यहाँ जस्तै हाम्रो सैँथाल नाच, सन्थाल नाचहरू हाम्रै यस प्राङ्गणमै उपस्थित सुनार समाज, याक्का चोमा र मगर समाज पनि छन् र उहाँहरूसँग हामी केही समन्वय गरेर बसेको उहाँहरूको पनि संस्कृतिहरू यहाँनिर झल्कियोस् र झल्काउनुपर्छ भन्ने मूल्य मान्यताको साथ म राख्न चाहन्छु र उहाँहरूलाई आह्वान गर्न चाहन्छु। र यो हाम्रो मात्रै होइन, हामी एउटा सर्वप्रथम त एउटा हामी नेपाली हौँ। नेपालीको बहुजाति, बहुसांस्कृतिक, बहुभाषिक भनेकै एउटा सुन्दर पक्ष त्यही हो। र आज यहाँ राईहरूले यो कार्यक्रम गरिरहँदाखेरि यो राईहरूको मात्रै भनेर कुनै जाति समुदाय संस्कृति समुदायबाट त्यसलाई त्यसरी नलिदिनु हुन म हार्दिक आग्रह गर्दै यो हाम्रो नेपालीको महान चाड एउटा राईहरूले मनाउने विशेष चाड हो भनेर लिएर आफ्नो ठाउँबाट भरपुर सहयोग सरसल्लाह दिनुहुन्छ भन्ने अपेक्षा पनि म राख्न चाहन्छु। र सम्पूर्ण हाम्रा झापावासी लगायत अन्य जिल्लावासीहरू पनि शिव सतासीमा आएर तपाईँले अवश्य यो कार्यक्रमहरू अवलोकन गर्न नै पर्नेछ। र यो हामी यसपालि निकै स्तरीयता बनाउने कोसिस गर्नेछौँ। र हामीले पहिले पनि मेलिना राईलाई चाहिँ ल्याएर सम्मान गरिसकेका थियौँ, तर उहाँले त्यतिखेर साकेला सिली गीत गाउन सक्नु भएन र यसपालि उहाँले अवश्य साकेला सिली सम्बन्धी सांस्कृतिक कार्यक्रम भएकोले गर्दा साकेला सिलीलाई नै पहिलो प्राथमिकताको साथ उहाँलाई गाउनु लगाइनेछ भन्ने आशालाई हामी आशा अपेक्षा लिएका छौँ र उहाँले थुप्रै गानाहरू पनि बनाइसक्नु भएको छ। तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने सक्नुहुनेछ र सम्पूर्ण चाहिँ महानुभावहरूलाई, दर्शकवृन्दहरूलाई उपस्थितिको लागि म हार्दिक हार्दिक चुले निम्तो म तपाईँहरूलाई निम्तो गर्न चाहन्छु। हस् त, धन्यवाद। सेवा, नमस्ते।
धन्यवाद। पूर्व जिल्ला सदस्य, हाल वर्तमान नगर समितिका सल्लाहकार समिति सदस्यज्यू घनश्याम राईज्यू र उपस्थित पत्रकारज्यूहरूलाई अब हाम्रो जेठ 10 गते हुन गइरहेको यस साकेला ओभली 2082 सम्पन्न कार्यक्रमको लागि आतिथ्य आचरण साथै अवलोकन गरिदिनका लागि आजकै प्रेस मिटको मार्फतबाट तपाईँहरूलाई म चुले निम्तो प्रदान गरेँ। हुनसक्छ भुलचोकमा पत्र नआउन सक्ला, नपुग्न सक्ला, छुट्न सक्ला। आजकै यस निम्तोलाई किरात राई यायोखाले आधिकारिक रूपमा निम्तो प्रदान गरेको हजुरहरूले स्मरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र केही जिज्ञासा भए हजुरहरूबाट हामी आयोजकको तर्फबाट अरू जिज्ञासा मेट्ने कोसिस गर्नेछौँ। नभए आजको यस पत्रकार सम्मेलन प्रेस मिट साकेला ओभली 2082 को कार्यक्रमलाई सम्पन्न गरी समापन गरिदिनका लागि आजका कार्यक्रम सभापति यस शिवसताक्षी नगर समितिका अध्यक्ष परशुराम रिगाल राईज्यूलाई कार्यक्रम समापन भएको घोषणा गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू। आज 2082 साल यस महिना 23 गतेको यो पत्रकार सम्मेलनका पत्रकार मित्रहरू र हाम्रो सचिवज्यू, सहसचिवज्यू र हाम्रो कार्यक्रमका संयोजकज्यू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण भाइ बहिनी छोराछोरी सम्पूर्णमा म किरात राई यायोखा शिवसताक्षीको तर्फबाट निम्तो पनि दिन चाहन्छु भन्दै आजको यो पत्रकार सम्मेलनको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय।